नमस्ते सबैजनालाई, म चाहिँ शिशिरचङ बस्नेत अनि welcome to the खेल दृश्य। यतिखेर हामी आएका छौँ त्रिपुरेश्वर स्थित दशरथ स्टेडियममा। यतिखेर सायदै मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नेपालको अन्डर 17 टिमले चाहिँ अहिले ट्रेनिङ गरिरहेको छ। नेसनल टिमको आज बिदाई पनि भएको थियो। नेपाल अन्डर 17 मेन्स टिमको यो टिम जाँदैछ म्यानमार पर्सि 3 गते, मङ्सिर 3 गते म्यानमार जाँदैछ यो टोली एएफसी एसियन कप क्वालिफायर्सको लागि। सो नेपाल रहेको छ ग्रुप जीमा, निकै नै टफ ग्रुप, ग्रुप अफ डेथको रूपमा पनि रहेको छ यो ग्रुपलाई। नेपालको ग्रुपमा होस्ट नेसन म्यानमार भइहाल्यो, त्यसपछि ओमान रहेको छ, अफगानिस्तान रहेको छ, सिरिया रहेको छ। निकै नै स्ट्रङ टिम रहेको छ यो ग्रुपमा। सो यो ग्रुपमा रहेर नेपालले साउदी अरेबियामा हुने अन्डर 17 एसियन कपको लागि कम्पिटिसन गर्दैछ। सो नेपालले म्यानमारमा गएर होस्ट नेसन म्यानमार, त्यसै गरी सिरिया, ओमान र अफगानिस्तानसँग खेल्नेछ। यो टोली केही महिना अघि भएको साफ अन्डर 17 श्रीलङ्कामा भएको थियो। मात्र 4वटा प्लेयर चेन्जेस रहेको छ यो टोलीमा एएफसीको लागि। सो आज मङ्सिर 1 गते अल नेपाल फुटबल एसोसिएसन एन्फाले यो टोलीको बिदाई गरिसकेको छ। आज बिदाई गरे पनि यो टोली मङ्सिर 3 गते मात्र म्यानमार प्रस्थान गर्नेछ। साफ अन्डर 17 मेन्स नेसनल टिममा जुन खेलेको थियो हाम्रो नेपालले सेमी फाइनलमा इन्डियासँग डिफेट भएर घर फर्किएको थियो यो टोली। त्यो टोलीमा मात्र 4जना प्लेयरहरू चेन्ज छ यसपटक र 4वटा प्लेयर चेन्ज गरेर बनेको छ यो टोली। सो अब यो टिम कसरी बनेको छ, टिमको माइन्डसेट कस्तो छ, ओभरअल टिमको सन्तुलन कस्तो छ, यो ओभरअल कुराको लागि हामी कोचसँग पनि कुरा गर्नेछौँ, क्याप्टेनसँग पनि कुरा गर्नेछौँ र केही एक्सपिरियन्स प्लेयरहरूसँग पनि कुरा गर्नेछौँ। एएफसी एसियन कप क्वालिफायर्सको यो तयारीको बारे कुरा गर्न यतिखेर मसँग कोच आइसक्नु भएको छ Sanjit Singh. So welcome coach.
Thank you.
So overall तयारी कस्तो भइरहेको छ?
तयारी एकदमै राम्रो छ, केटाहरूले एकदमै मेहनत गरेको छ। ओभरअलमा तयारी एकदम समग्रमा भन्नुपर्दा तयारी राम्रो छ।
सो केही महिना अगाडि साफ खेलेको थियो नेपालले। साफ र एएफसीमा त्यो टिममा चाहिँ प्लेयरहरू कति चेन्जेस भएको छ यो चाहिँ अलिकति भनिदिनु न।
अहिले हामीले 4जना खेलाडीलाई चेन्ज गरेका छौँ, पुरानो र अहिले यो साफ र यो एफसीको।
यसको रिजन पनि के छ?
त्यो चारजना खेलाडी चाहिँ
इन्जुरी।
इन्जुरीको एउटा समस्या, अर्को चाहिँ फिटनेसको समस्या। त्यो समस्याले गर्दा चाहिँ हामीले 4जना नयाँ खेलाडीहरूलाई चाहिँ ल्याउनु परेको।
सो अब एएफसी भनेको त एकदमै टफ कम्पिटिसन हो। सो अहिले प्लेयरको माइन्डसेट चाहिँ कतिको स्ट्रङ भइरहेको, कतिको पाउनु भएको छ?
प्लेयरहरूमा चाहिँ अलिकति कन्फिडेन्स लेभल बढेको छ। किन त्यो कसरी थाहा पायौँ भने अहिले हामीले 3-4वटा फ्रेन्डली म्याच खेल्यौँ, त्यसमा चाहिँ उनीहरूको अलिकति फिटनेस लेभल र कन्फिडेन्स लेभल बढेको पायौँ।
सो अब ग्रुप जी हेर्दा निकै नै टफ नै छ एकदम अनेस्टली भन्दाखेरि। सो हामी सबै गेम जितेर क्वालिफाई हुन्छौँ भनेर हामीले भन्न पनि सक्दैनौँ, त्यो एकदम अनेस्ट भएर भन्दा। सो हाम्रो मेनली टार्गेट चाहिँ के हुन्छ?
मेनली टार्गेट भनेको चाहिँ अब हामीले चाहिँ जुन साफ गेममा जुन हामी गल्तीहरू थियो र जुन विकनेस थियो त्यसलाई हामीले इम्प्रुभमेन्ट गर्ने हो र हामी एउटा राम्रो फुटबल खेल्ने हाम्रो टार्गेट हो।
त्यसैगरी कप्तान प्रशान्त मोक्तानले आफूले आफ्नो खेल जीवनमा पहिलोपटक कप्तानी गर्दा फरक किसिमको अनुभव बटुलिरहेको बताए। यतिखेर मसँग हुनुहुन्छ क्याप्टेन प्रशान्त, welcome.
नमस्ते।
सो कस्तो भइरहेको छ तयारी?
एकदम राम्रो भइरहेछ हाम्रो चाहिँ अहिले। पहिलाको हेरी चाहिँ पहिला साफ भन्दा चाहिँ अहिले टिममा चाहिँ एकदम सुधार पनि भइरहेछ।
सो अब केही प्लेयरहरू पनि एड भएको छ। अब तपाईँ अब क्याप्टेन भएपछि टिमलाई त्यो कन्ट्रोलमा राख्न, त्यो कतिको सन्तुलनमा राख्न कतिको सजिलो भइरहेको छ?
मेरो नि एज अ फर्स्ट टाइम हो क्याप्टेनसिप खेल्नु त मैले थुप्रै खेलेँ एज लेभलहरू, अब यो 17 चाहिँ मेरो फर्स्ट टाइम क्याप्टेन भएर चाहिँ हल्का अब मैले पनि केही कुरा सिकिरहेको छु क्याप्टेनसिप कसरी गर्ने भनेर। अब पहिलाको साफको प्लेयरहरू चाहिँ दुई तिनजना चाहिँ इन्जोर्ड भएर बाहिर हुँदा चाहिँ मलाई नराम्रो लागिरह र प्लस नयाँ प्लेयरहरू आउँदा चाहिँ एकदमै खुसी पनि लागिरह।
सो प्लेयरहरूलाई कन्ट्रोल गरेर राख्न एज अ क्याप्टेन यो ड्युटी चाहिँ कस्तो हुँदो रहेछ?
यो ड्युटी चाहिँ अलिक टफै भनौँ न, अलिक टफ।
सो अब क्याप्टेन, अब तपाईँको पर्सनल कुरा गर्नुपर्दा तपाईँले धेरै नै एज लेभल कम्पिटिसनहरू खेलिसक्नु भएको छ, इन्डिभिजुअल प्लेयरको लागि त एकदमै ठुलो कुरा हो। सो यो कुरालाई कसरी लिनुहुन्छ?
अब कसरी अब टिमहरू सबै अब मैले खेलेको अनुसार चाहिँ 16, 17, 19 आज फेरि रिपिट खेला मैले 17, सबै अपोनेन्टहरू चाहिँ सबै स्ट्रङै हुन्छ भनौँ। अब क्वालिफाई टिममा झन् अब एकदमै राम्रो टिमहरू हुन्छ। अब जस्तै जापानसँग खेलेर हामीले जापानलाई 2 गोल नै हाने हो।
अब कतारसँग खेल्यो, मङ्गोलियासँग, अब फेरि हामी सिरिया, ओमान, अफगानिस्तान, म्यानमारसँग खेल्नु गइरहेको छु। अब एक्सपिरियन्स अब फेरि उनीहरूसँग खेल्दाखेरि कस्तो हुन्छ।
ओके, सो जापानले 2 गोल लाउँदा भन्दा मैले थोरै जोड्नु चाहेँ, 2 गोल लाउँदा सबिन, विज्ञान प्लेयर मिस हुन्छ
हजुर, एकदम मिस हुन्छ नि अब उनीहरू, अब
मेनली, अझै जस्तो सुभाष बमहरू भयो, सो यो प्लेयरहरू मिस हुन्छ।
हुन्छ।
सो ओभरअल अहिले टिमको माइन्डसेट चाहिँ कस्तो छ? किनकि एएफसी भनेको एकदमै टफ कम्पिटिसन हो अनि हामी अलिकति गाह्रै ग्रुपमा पनि छौँ अनेस्ट भन्दाखेरि, सो कसरी लिइरहेको छ यो कुरालाई चाहिँ?
अब मेन्टली त अब हामी अब जसरी नै अब हाम्रो टिम क्वालिफाई हुने प्रिपेयरमा छौँ। अब हेरौँ, मेबी अब भए राम्रो।
यसअघि नै एएफसी एसियन कप क्वालिफायर्स खेलिसकेको अनुभव बोकेका डिफेन्डर भुवन कामी भन्छन्, मलाई त त्यो अनुभवले धेरै फाइदा पुर्याएको छ। साथै म टिममा आएका नयाँ खेलाडीलाई पनि त्यो अनुभव सेयर गरिरहेको हुन्छु, जसले गर्दा धेरै सपोर्ट भइरहेको उनी बताउँछन्। National team under 17 defender Bhuwan Kami, so welcome Bhuwan.
Thank you so much.
So कस्तो भइरहेको छ तयारी, त्यहीँबाट जाऊँ न स्टार्टिङमा।
तयारी चाहिँ अब हामी श्रीलङ्कादेखिबाट स्टार्ट गरेको हो। साफ थियो श्रीलङ्कामा, अनि त्यहाँदेखिबाट चाहिँ साफ खेलेर आएपछि चाहिँ हाम्रो ब्रेक थियो, किनकि चाडपर्व थियो नि त। अनि भाइटिकाको भोलिपल्टदेखिबाट चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट भएको हो। अनि कोचले चाहिँ एकदम हामीलाई मोटिभेट गरेर ट्रेनिङहरू पनि रेगुलर हामी 2 टाइम गर्थ्यौँ, किनकि त्यो त हाम्रै लागि थियो, हाम्रै ग्रोथ हुनलाई, हाम्रै इम्प्रुभमेन्टको लागि थियो। अनि सो ट्रेनिङ हाम्रो एकदम राम्रो भयो। हामी 3 आवर्सदेखि 4 आवर्ससम्म गर्थ्यौँ, अनि बेलुका पनि त्यही कन्टिन्यू गर्थ्यौँ, त्यही हो।
सो अघिल्लो पटकको एएफसीको एउटा स्क्वाड हेर्ने हो भने स्टार्टिङ 11मा भएको एउटा प्लेयर हजुर पनि हो। सो फेरि एकपटक जाँदै गर्दा तपाईँसँग त एक्सपिरियन्स अझै छ नि त, सो यसले चाहिँ कतिको वर्क गर्छ जस्तो लाग्छ?
हजुर, अब यस्तो मैले अब पहिला एएफसी खेलेको छु, अनि त्यो खेल्दाखेरि चाहिँ त्यो विदेशी प्लेयरहरूसँग चाहिँ कस्तो एक्सपिरियन्स भयो भने चाहिँ उनीहरू एकदम ठुल्ठुलो पनि हुन्छ हामीभन्दा, अनि उनीहरूको खेल्ने स्टाइल छुट्टै हुन्छ। आज नेपाललाई हेर्ने हो भने, नेपालको टिम हेर्ने हो भने, अनि स्ट्रङ टिमहरूसँगै खेलेको थियौँ हामी अहिले, जो कि त्यही 17 टिम अहिले वर्ल्ड कप खेल्दैछ हामीसँग खेलेको टिमहरू। त्यो एक्सपिरियन्सले चाहिँ मलाई एकदम सजिलो हुन्छ र म आफ्नो साथीहरूलाई पनि त्यो एक्सपिरियन्स सेयर गर्छु यही टिममा पनि।
ओभरअल अब टिममा साफपछि केही प्लेयरहरू एड पनि भएको छ, सो त्यसले टिममा कतिको कम्बिनेसन बनाउन सजिलो भइरहेको छ, के छ प्लान?
अब यस्तो भयो, अब हामीसँग त्यही प्लेयरहरू पनि राम्रो थियो, अब तिनीहरू चाहिँ इन्जोर्ड भएको कारणले चाहिँ त्यो प्लेयरहरू बाध्यताले कोचले चाहिँ फ्याल्नुपर्ने स्थिति आयो। अनि तर न्यू प्लेयरहरू पनि एकदम राम्रो छ, जस्तो पेम्बा तामाङ एकदम राम्रो स्ट्राइकर हो, मलाई चाहिँ ऊ एकदम राम्रो लाग्छ। अनि अरूहरू पनि राम्रै छ।
ओके, अब तपाईँकै अब पर्सनल कुरा गर्नुपर्दा तपाईँ यो स्क्वाडमा भएको एउटा एक्सपिरियन्स प्लेयर मध्ये केहीको तपाईँसँग एन्फामा दुई पटक लिग खेलेको एक्सपिरियन्स पनि छ, नेसनल टिमको पनि एज लेभलको टन्ने एक्सपिरियन्स छ। सो इन्डिभिजुअल आफ्नो करियरलाई चाहिँ कसरी लिनुहुन्छ? एकदमै यो त राम्रो कुरा हो नि त यो एजमा ब्याक टु ब्याक खेल्दा, सो अलिकति यसको बारेमा के भनिदिनु?
अब म यहाँसम्म अब मैले फुटबल स्टार्ट गरेको भनेको अन्जन विश्व दाई, उहाँलाई हेरेर हो। मलाई अब बल भनेको के हो त्यतिखेर थाहा थिएन थिएँ। म एउटा चाहिँ अब अलिकति मेरो फ्यामिली पनि स्ट्रङ छैन, मलाई चाहिँ अन्जन विश्व दाईले चाहिँ त्यो गाउँबाट आज अब मलाई केही देखेर यसलाई चाहिँ फुटबल खेल्दो रहेछ यसले भनेर मलाई चाहिँ अब यो काठमाडौँ सहरमा ल्याइदिनु भएको हो। त्यहाँदेखिबाट चाहिँ अब ब्याक टु ब्याक खेल्दाखेरि चाहिँ एकदम अब आफूलाई एकदम गर्व फिल हुन्छ, प्राउड मोमेन्ट हो मेरो लागि। अनि अब मैले खेल्दाखेरि चाहिँ म चाहिँ जहिले पनि आफूलाई के सोध्छु भने बेस्ट दिनुपर्छ है, मैले चाहिँ मेरो ठाउँ खान दिनु भएन कसैलाई भनेर आफूले चाहिँ हरेक दिन मिहिनेत गर्छु म।
त्यस्तै गोलकिपर राम बोहरा आफ्नो व्यक्तिगत प्रदर्शनबाट निकै खुसी देखिन्छन्। उनी भन्छन्, अघिल्लो वर्षको भन्दा यसपटक धेरै राम्रो भएको छ। त्यस्तै यसपटक उनी आफ्नो टिमको लागि अझै धेरै राम्रो गर्ने विश्वास देखाउँछन्। नेपाल नेसनल टिम अन्डर 17 का goalkeeper Ram Bohara, so welcome Ram.
Thank you.
So कस्तो भइरहेको छ तयारी गोलकिपिङको चाहिँ?
गोलकिपिङको राम्रो तयारी गर्नुभएको छ हाम्रो प्रवीण श्रेष्ठ गुरुले, एकदमै हार्डवर्क।
सो अब प्लिज।
जे होस्, मैले चाहिँ धेरै मिहिनेत गरिरहेको छु, मेरो किपरहरूले पनि धेरै मिहिनेत गर्नुभएको छ, त्यही हो।
अब गोलकिपर अर्को हुनुहुन्छ पेम्बा, अनि त्यसपछि विशेष सबै एक्सपिरियन्स गोलकिपर हुनुहुन्छ।
विशेष बानिया।
सो कम्पिटिसन कतिको छ, कतिको मजा आइरहेको छ?
हजुर, कम्पिटिसन गर्न मलाई धेरै मजा आइरहेको छ, किनकि यसपालि अब खेल्छु या खेल्दैन म थाहा भएन। जो साफमा चाहिँ मैले धेरै मिहिनेत गरेर खेलेको छु सेटमा, यसपालि पनि खेल्छु होला सायद 2-3 गेम।
सो ओभरअल साफ कस्तो भयो त्यो पनि अलिकति जान्न, साफमा पनि
साफ पनि मेरो पर्फर्मेन्स राम्रै थियो, किनकि मैले योभन्दा अगाडि पनि खेलेकै हो, त्यसैले राम्रै थियो साफ गेमहरू पनि।
आफ्नो पर्फर्मेन्स। सो योभन्दा अगाडिको एएफसीको पनि तपाईँ चाहिँ स्टार्टिङ गोलकिपर नै हो, सो फेरि एकपटक जाँदै हुनुहुन्छ, सो त्यो एक्सपिरियन्सले कतिको काम गर्छ जस्तो लाग्छ?
हजुर हजुर, धेरै गर्छ काम, किनकि योभन्दा अगाडि पनि मैले खेलेको एफसी गेम, धेरै काम गर्छ। अब म त्यतिकै मिहिनेत पनि गरिरहेको छु, त्योभन्दा अझ फेरि डबल मिहिनेत गरेर सेटमै हान्छु।
सो अहिले टिमको माहौल चाहिँ कस्तो छ, एकदमै कतिको कम्पिटेटिभ भइरहेको छ, कतिको सन्तुलन भइरहेको छ, ओभरअल टिम कस्तो भइरहेको छ एज अ गोलकिपरबाट हेर्दा चाहिँ?
टिम राम्रै भएर चाहिँ यसपालि राम्रै छ, जे होस् पहिलाभन्दा चाहिँ राम्रै छ। हाम्रो सबै एक्सपिरियन्स प्लेयर छ, योभन्दा अगाडि खेलेको पनि प्लेयरहरू छ धेरै।
हो।
त्यसरी